5 घन्टा गरे नि इनफ, तपाईँले 15-20 हजार मन्थली मजाले कमाउन सक्नुहुन्छ। तपाईँ कति वर्ष कहाँ पढाउनु भयो त्यो हेर्दै हेर्दैन। फर्स्टमै के गर्छ, तपाईँको डेमो क्लास लिन्छ। त्यो डेमो क्लासको लागि चाहिँ तपाईँ प्रिपेयर हुनु क्या। तपाईँको यङ हुँदा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो केही पनि छैन, हुत्ती केही पनि छैन, आफ्नो स्किल केही पनि छैन, त्यो यति डिजर्भ गर्नुपर्ने, यति स्यालेरी आउनुपर्ने, अनि त्यो अलिकति काम अलिकति तलब देखेको यस्तो यस्तो नै काम गर्ने र भन्ने जस्तो फिल हुन्छ क्या। कलेज सुरु भएपछि चाहिँ एउटा समस्या के आउँछ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ अब चाहिँ बाउ आमासँग पैसा माग्न एकदमै डर लाग्छ। डर होइन कि गाह्रो लाग्छ, लाज लाग्छ। अब नबुझे जस्तो गरौँ भने बुझ्ने भइसक्यो, बुझ्ने भएर पनि माग्यो भने आफूसँग कमाइ छैन। यस्तो बेला के गर्ने, अब कमाउन मन लाग्छ, अब आफै पैसा कमाउनु पऱ्यो, भएन है भने जस्तो फिल आउँछ। अब कमाउनु त कमाउने, कहाँबाट कमाउने, कसले जब दिन्छ मलाई, मलाई त केही पनि स्किल आउँदैन भन्ने एउटा समस्या आउँछ। यस भिडियोमा मैले केही पनि स्किल छैन, इन्भेस्टमेन्ट पनि छैन, पैसा पनि छैन, तैपनि जब कसरी गर्ने भन्ने मैले अप्सन्सहरू ल्याएको छु। जबहरू टन्नै छन्, हामीलाई थाहा नभएको मात्र हुनसक्छ। त्यही भएर मैले यस भिडियोमा भनेको कुराहरू जति पनि जबहरू मैले मेन्सन गर्ने छु त्यो सबै मैले भोगेको कुरा हो। मैले आफूले पनि त्यो सिचुएसनमा गइसकेको छु। तपाईँ जुन सिचुएसनमा हुनुहुन्छ त्यो सिचुएसनमा म भोगेर जब गरेर अनेकौँ जब गरेर आइसकेको मान्छे हो। मलाई थाहा छ कस्तो फिल हुन्छ, कुन जब गर्नुपर्छ, कति ठाउँ खोज्नुपर्छ, सबै थाहा छ मलाई। त्यही भएर मैले सबै जब भन्ने गरेको यहाँ भिडियोमा भनेको जति चाहिँ मैले आफैले नै अनुभव गरेको, यो सर्च गरेर इन्टरनेटबाट गुगलबाट उठाएको कुरा होइन, मैले फिल गरेको अनुभव गरेको कुरा भन्दैछु। त्यही भएर एकदम ध्यानपूर्वक हेर्नु होला है, एकदम काम लाग्छ, हेल्पफुल हुन्छ। पहिले जब भनेको चाहिँ धेरै मान्छेको चाहिँ अब देख्दाखेरि अलिकति अनुहार खुम्च्याउँछन्, अलिकति गर्न मन नलागे जस्तो गर्छन्, तर त्यो एकदमै राम्रो बेस्ट सोल्युसन, किनकि यो पार्ट टाइम जबको लागि चाहिँ एकदमै राम्रो हुन्छ। स्टुडेन्टको लागि मोस्ट इफेक्टिभ फेभरेबल जब भनेको चाहिँ पठाओ फुडको डेलिभरी गर्ने है। पठाओ फुडमा चाहिँ अहिले चाहिँ राइड मात्र होइन कि डेलिभरी गर्न पनि त्यहाँ सम्भव छ। अब त्यसको लागि बाइक चाहिँदैन, लाइसेन्स पनि चाहिँदैन, केही पनि चाहिँदैन, साइकल चाहिन्छ। साइकल पनि तपाईँसँग नभए पनि केही फरक पर्दैन। पठाओ फुडको अफिस, पठाओको अफिस मिड बानेश्वरमा त्यहाँ छ, त्यहाँ जान मिल्छ। अथवा थाहा भएन भने गुगलमा सर्च गर्न मिल्छ। हामीलाई के लाग्छ भन्दाखेरि कसैले केही जब यो गर्न त भन्यो भने डर के लाग्छ भने ला कसरी अप्लाई गर्ने, के के चाहिने हो, डकुमेन्ट के, एकदमै त्यही हो क्या अननोन भने, त्यही नयाँ नयाँ कुराहरूले चाहिँ एकदम डर लाग्छ। तर म यो भिडियोमा एकदमै डिटेलमा भन्ने छु, तपाईँ आत्तिनु पर्दैन है। गुगलमा सर्च गर्नु पठाओको अफिस भनेर है, पठाओ भन्नु, पठाओ भनेर सर्च गर्ने बित्तिकै त्यहाँ नम्बर आउँछ। त्यहाँ नम्बरले फोन हान्ने, फोन हान्ने बित्तिकै उसले कल रिसिभ गर्छ, यहाँ पठाओ फुडको डेलिभरीको लागि जब गर्न मिल्छ भन्छ, उसले अफकोर्स मिलिहाल्छ भन्छ, उसले के के ल्याउने डकुमेन्ट सबै भन्छ। त्यसपछि मिड बानेश्वरमा जानुहोस्। साइकल छैन भने नि उनीहरूले अहिले यस्तोसँग कम्बिनेसन गराएको छ कि जुन साइकल पसलेहरूसँग रेन्टमा लिएर तपाईँलाई साइकल प्रोभाइड गर्छ। त्यसको बाबत तपाईँले इन्स्टलमेन्ट बढ्दै जानुपर्छ। त्यो अहिले पैसा नभए भने केही फरक परेन। एकदम बेस्ट जब हो यो, किनकि यो फुल टाइम पनि गर्न मिल्छ, पार्ट टाइम पनि गर्न मिल्छ। कसैलाई अब यो ब्याग बोकेर फुड डेलिभरी गर्ने एकदमै लाज लाग्छ दिउँसोको टाइममा भन्यो भने बेलुका पनि गर्न मिल्छ, इभिनिङमा पनि। बिहान चाहिँ गर्न मिल्दैन किनकि बिहान मान्छेले धेरै फुड अर्डर गर्दैन। दिउँसोदेखि 9 बजीदेखि बेलुका 9 बजीसम्म, बेलुका त अफकोर्स 3 बजीसम्म कति बजीसम्म पनि हुन्छ। तर मैले भन्न खोजेको चाहिँ पार्ट टाइम पनि गर्न मिल्छ, फुल टाइम पनि गर्न मिल्छ। पार्ट टाइम भने 5 घन्टा, फुल टाइम भने 9 घन्टा। अनि पार्ट टाइम र फुल टाइमको पैसा पनि त्यसरी नै राखेको हुन्छ उनीहरूले। यो काम एकदमै बेस्ट छ फुडमा, किन भन्दाखेरि त्यो अब कमिसन मात्र आउँदैन, डेलिभरीको चार्ज मात्र आउँदैन, त्यहाँ आउँछ तपाईँको अर्को कुरा नै आउँछ, टिप्सहरू दिन्छन् क्या मान्छेले। फुड भनेपछि टिप्स आउँछ क्या, त्यो टिप्सले गर्दाखेरि नै अलिकति मोटिभेसन आउँछ त्यो काम गर्नको लागि। 5 घन्टा गरे नि इनफ, तपाईँले 15-20 हजार मन्थली मजाले कमाउन सक्नुहुन्छ। 5 घन्टा मात्र बेलुका टाइम दियो होइन, बिहान दिउँसो के के छ आफ्नो जबहरू, आफ्नो अब पढाइहरू होला, त्यो गर्न पाइयो के। यसले गर्दाखेरि अब त्यो मात्र भएन, यसमा चाहिँ अब मान्छेहरूसँग नि भेट घुलमिल गर्न पाइयो, धेरै मान्छेसँग भेट्न पाइयो। त्यसले गर्दाखेरि तपाईँको पर्सनालिटी पनि चेन्ज हुँदै आउँछ, धेरै कुरा थाहा हुन्छ। मेन भनेको त तपाईँको मैले धेरै गरिनँ, जति समय गरेँ त्यसमा गर्दाखेरि मेरो यो काठमाडौँभरिको एरियाको सबै नलेज थाहा छ मलाई। के मानेमा भन्न खोज्दाखेरि चाहिँ यो काठमाडौँ कुन गल्ली कहाँ जान्छ, कहाँबाट कहाँ जान्छ, यो लोकेसनहरूको त यति ज्ञान हुन्छ कि त्यो पुरै डिटेल थाहा हुन्छ क्या, सबै घुमिसकेको हुन्छ, काठमाडौँ त पुरै घुमिसकेको छु क्या। त्यही भएर यो नलेज बढ्छ, यो पछि एकदमै काम लाग्छ। कुन ठाउँमा कहाँ काम लाग्छ भन्ने थाहा हुँदैन, तर एकदम भ्यालुएबल चिज हो। अनि मान्छे अचम्म अचम्मका विभिन्न खालका मान्छे भेटिन्छन् होइन, एकदमै छुट्टै छुट्टै नेचर क्या, यसले पनि एकदमै इन्ट्रेस्टिङ बनाउँछ है। अर्को सेकेन्ड जब भनेको चाहिँ तपाईँले चाहिँ अब 10 सक्यो, 10 सकिएर पनि गर्न मिल्छ, तर +2 सकिएको छ भने चाहिँ अझ बेस्ट हुन्छ। +2 सकियो, तपाईँको 12 सकियो भने चाहिँ तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि टिचर, एज अ टिचरको रूपमा ट्युसन पढाउन सुरु गर्न सक्नुहुन्छ। हरेक ठाउँमा जानुहोस्, ट्युसन पढाउनको लागि इन्स्टिट्युटहरू हुन्छ। इन्स्टिट्युटहरू पढाउँदाखेरि अब कलेजको स्टुडेन्टलाई पढाउने नै हुन्छ, बच्चालाई पढाउने पनि हुन्छ। अब मेन भनेको चाहिँ मेरो काम चाहिँ के हो भन्दाखेरि तपाईँ चाहिँ टिचर भएरै निस्केको राम्रो, किन भन्दा ट्युसन पढाउने भन्दा पनि टिचरै भयो भने चाहिँ तपाईँलाई अलिकति विश्वास गर्छन्। सिधै ट्युसन पढाउनु दिँदाखेरि को हो यो, कति वर्ष पढायो भन्ने टाइपको हुन्छ, अरू पनि हायर गर्न सक्छ नि त। त्यही भएर त्यसमा कम्पिटिसन हुनसक्छ, अथवा कस्टमर तपाईँको अब स्टुडेन्टै भेट्न अलिक गाह्रो पनि हुनसक्छ। फर्स्टमा त भेट्न त सजिलो हुन्छ है, फर्स्ट वरिपरिकैलाई पढाउने हो फर्स्टमा त। मैले भन्न खोजेको चाहिँ टिचरलाई चाहिँ टिचर एज अ टिचर तपाईँले जब पाउनुभयो भने चाहिँ त्यसमा चाहिँ पार्ट टाइम बनाउन नै मिल्छ, उहाँहरूसँग कुरा गरेर चाहिँ समन्वय गरेर चाहिँ नेगोसिएट गर्न मिल्छ, त्यसपछि पार्ट टाइम गर्न नै मिल्छ। अब त्यसको लागि चाहिँ ला मलाई त टिचिङ आउँदैन के गर्ने, चिन्तै मान्नु पर्दैन। सानो क्लास तपाईँको प्राइमरीदेखि सुरु गरे हुन्छ, त्यसपछि लोवर सेकेन्डरी, त्यसपछि सेकेन्डरीमा जान मिलिहाल्छ। त्यही भएर आत्तिनै पर्नेवाला छैन। म तपाईँलाई एउटा के टिप्स दिन्छु भन्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो, टिचिङमा कसरी गर्ने, मलाई त बोल्न आउँदैन, के गर्ने होला भने जस्तो लाग्थ्यो। एउटा टिप्स भनेको चाहिँ उनीहरूले चाहिँ तपाईँ कति वर्ष कहाँ पढाउनु भयो त्यो हेर्दै हेर्दैन। फर्स्टमा के गर्छ, तपाईँको डेमो क्लास लिन्छ। त्यो डेमो क्लासको लागि चाहिँ तपाईँ प्रिपेयर हुनु क्या, एक दिनको लागि, एक दिन 45 मिनटको लागि अथवा दुई तिनवटा क्लास हेर्न सक्छ। त्यसको लागि तपाईँ फुल्ली प्रिपेयर हुनुहोस् क्या, कुन पढाउने हो, म्याथ पढाउने हो कि साइन्स पढाउने हो होइन, अथवा सामाजिक, नेपाली, इङ्ग्लिस, जिके जति पनि छन्, जुन पनि सब्जेक्टहरू छन्, यी सबैमा तपाईँ जुन पढाउने हो त्यसमा चाहिँ तपाईँ आफ्नो एउटा डेमो क्लासको लागि चाहिँ एकदमै फुल्ली प्रिपेयर हुनु। त्यो एउटा डेमो क्लास हेर्छ, तपाईँले राम्रोसँग डेलिभर गर्नु भयो भने त्यो अरू मतलबै हुँदैन। त्यो एक दिनको लागि मात्र प्रिपेयर गर्नु, भोलिपल्टको लागि के गर्ने, भोलिपल्टको लागि त ए बाबा 24 घन्टा छ त, अर्को दिन आउन त, त्यसपछि तपाईँले प्रिपेयर गर्नु सुरु गरिसक्नुहुन्छ। भोलिपल्टको लागि आज प्रिपेयर गर्नुहुन्छ, राति प्रिपेयर हुन्छ नि त, प्रिपेयर गर्यो, भोलिपल्ट डेलिभर गर्यो। त्यो एउटा डेमो क्लासको लागि चाहिँ यो कसैले नि भन्दैन है, मेरो अनुभव भनिरहेको छु, मलाई कसैले नि भन्न, त्यही भएर म तपाईँलाई भन्दैछु, मलाई भनेन भन्दैन म पनि भन्नु पर्दैन, यो लुकाएर राख्नुपर्छ, सिक्रेट हो टाइपको होइन, यो भन्नुपर्छ, यो थाहा पाउनुपर्छ, यसरी त ग्रो हुन्छ त है। त्यही भएर त्यो डेमो क्लासको लागि चाहिँ तपाईँ प्रिपेयर हुनुहोस्, त्यसपछि चाहिँ तपाईँलाई एकदमै इजी हुन्छ। डेमो क्लास हेरेपछि तपाईँको एक्सपिरियन्स नै हेर्दैन, सिधै how much do you want to take, कति पैसा लिन्छौ भन्छ त्यसपछि सिधै है। त्यो डेमो स्कुल त्यो गर्नु, त्यसपछि बिस्तारै ट्युसन क्लासहरू पनि राख्न सकिहालिन्छ। अर्को जब भनेको चाहिँ जुन मैले पनि गरेको थिएँ, छोटो समय गरेको थिएँ, मैले धेरै जब गरेँ है बाई the way, म पछि पनि भिडियोमा इन्क्लुड गर्दै जाउँला, के के अनुभव गरेँ सेयर गरौँला कुनै दिन। अर्को भनेको चाहिँ जस्तै वेडिङहरू हुन्छ नि, वेडिङहरूमा तपाईँ एज अ वेटरको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ, त्यो पनि पार्ट टाइम गर्न सकिन्छ। लिङ्क राख्ने ब्याङ्केटहरू हुन्छ जुन चाहिँ राति राति अब जस्तै उनीहरूको चाहिँ फुडहरू डेलिभर गर्नु पऱ्यो भने वेटरको रूपमा चाहिँ तपाईँले चाहिँ, मेरो भाइहरू छन्, तपाईँलाई यदि if you want to get into that I can contact them होइन। त्यो गऱ्यो भने चाहिँ तपाईँको पर डे हिसाबले आउँछ, खाना पनि मजाले त्यहीँ पाइहाल्यो, सबै कुरा गर्न पाइहाल्यो होइन। त्यसपछि तपाईँलाई पैसा पनि आइहाल्यो, तपाईँको सधैँ जानुपर्छ भन्ने नै हुँदैन त्यसमा त। अझ उनीहरूसँग कन्ट्याक्ट राख्ने, ब्याङ्केटहरूसँग उनीहरूसँग चाहिँ कन्ट्याक्ट गर्ने, जब छ भने यसो मलाई दिनु होला भनेर छोडिरहने क्या। अनि यो अघि स्कुलको भनिराखेँ, स्कुलको भन्दाखेरि चाहिँ त्यो एप्लिकेसन, त्यो मैले भन्न खोजेको चाहिँ कसरी थाहा पाउने कुन स्कुलमा छ। फर्स्टमा चाहिँ म तपाईँलाई भन्छु कि तपाईँले चाहिँ आफ्नो रेजुमे बनाउनु, रेजुमे 10-12वटा बनाउनु, त्यसपछि हरेक स्कुलमा गएर खाली छ कि भनेर तपाईँले छोडिदिँदै हिँड्नु है। अर्को कुरा भनेको एजेन्सीसँग सकेसम्म काम नगर्नु। यो जब एजेन्सीहरू हुन्छ, टिचर्स ब्याङ्कहरू हुन्छ, यिनीहरूसँग चाहिँ भेटेर गऱ्यो भने तपाईँको उनीहरूले मिलाइदिनु त मिलाइन्छ, त्यो पनि राम्रै हो है, केही नहुनुभन्दा त। तर सकेसम्म त्यसलाई अभोइड गरेर आफ्नो दाइ दिदी कोही छ छिमेकीको चिनेको त्योबाट लिङ्कबाट जानु, किन भन्दाखेरि उनीहरूले पैसा पनि लिँदैन। तर जब एजेन्सीले त 40% लिन्छ, 40% भनेको स्यालेरीको त it is a much bigger amount for you, अहिलेको सुरु गर्नको लागि त धेरै ठुलो पैसा हो नि त। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ उनीहरूलाई अप्रोच नगरिकन, अझ कुनै कुनै त्यो वाट्सएपमा ग्रुपहरू पनि हुन्छ टिचर टिचरको, त्योसँग लिङ्क भएन हुन्छ, मलाई कन्ट्याक्ट गरे पनि हुन्छ, म पनि त्यसमा मिलाउन सक्छु, किन भन्दाखेरि त्यो ग्रुपहरू मसँग नि छ है, त्यो गर्न सकिन्छ। अनि म कुरा गर्दै थिएँ त्यो वेटरको बारेमा। वेटरको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसरी तपाईँले चाहिँ लिङ्क बनाउनु भयो, ब्याङ्केटहरूलाई चाहिँ तपाईँले चाहिँ अप्रोच गर्नुभयो भने चाहिँ उनीहरूले जब दिन्छ। तपाईँले जस्ट खाना पुऱ्याउनु पर्ने हो, सर्भ गर्नुपर्ने हो, त्योभन्दा ठुलो काम कुरा केही पनि छैन। मेन भनेको यङ हुँदा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो केही पनि छैन, हुत्ती केही पनि छैन, आफ्नो स्किल केही पनि छैन, त्यही पनि दिमागमा चाहिँ केही सोचिन्छ भन्दाखेरि म त खतरा छु, म त किङ हो, वा के के नै गर्न सक्छु जस्तो लाग्छ क्या। केही पनि गर्दैन क्या। आफूले आफूलाई भित्रबाट चाहिँ के हुन्छ, मैले त यति डिजर्भ गर्नुपर्ने, यति स्यालेरी आउनुपर्ने, अनि त्यो अलिकति काम अलिकति तलब देखेको यस्तो यस्तो नै काम गर्ने र भन्ने जस्तो फिल हुन्छ क्या। त्यस्तो नगर्नुहोस्। अरूले हेर्दाखेरि तपाईँसँग केही पनि छैन, एउटा अलिकति मिडल एज मान्छे जुन चाहिँ तपाईँ जत्तिकै तपाईँको जस्तो स्किल पनि आउँदैन, उसलाई पनि आउँदैन भने उसलाई छान्छ, किन भन्दाखेरि ऊ रिलायबल हुन्छ, भरपर्दो हुन्छ, उसले काम डेलिभर गर्छ, उसको कपाल फुलेको त्यसै फुले होइन नि त कोही बुढो मान्छेको। त्यही भएर तपाईँलाई खासै हायर गरिहाल्दैन। त्यही भएर पैसा थोरै दिए पनि तपाईँले एडजस्ट गर्नु, किनकि अहिले काम सिक्ने हो के, काम सिकिसकेपछि त तपाईँ पछि त जब मजाले पाइहालिन्छ नि। त्यो कुरा हो, ठुलो कुरा हो। अर्को भनेको चाहिँ एउटा वेबसाइट छ merojab.com, त्यसमा तपाईँले जति सक्दो सिभीहरू चाहिँ तपाईँको एकदमै फरक फरक अचम्म अचम्म खालको जब हुन्छ, अकाउन्टेन्ट, एसिस्टेन्ट भन्छ, कुनै कुनै भर्खरै कम्पनी खोलेको हुन्छ, तिनीहरूमा झन् हायर गर्न सक्छ, फ्रेसरलाई पनि अप्लाई गर्न मिल्छ भन्छ, त्यो फ्रेसरलाई पनि अप्लाई गर्न मिल्छ भनेको त्यो कन्डिसन हुन्छ नि, त्यसमा चाहिँ तपाईँले रेजुमेहरू भट्टाभट्टी पठाउनुहोस्। म पनि एज अ टिचर बन्नुभन्दा पहिला त्यसमा पठाएको थिएँ, आउँछ तुरुन्तै कल आउँदैन, जे होस् एक महिना डेढ महिनापछि चाहिँ उनीहरूले कल गर्छ, कल ब्याक गर्छ, तपाईँले यसमा चाहिँ रेजुमे हाल्नु भएको थियो, सिभी हाल्नु भएको थियो, तपाईँ के आउनुहुन्छ त भनेर कुरा गर्छ है। मलाई पनि पछि कुरा आएको थियो, म अब यता अर्को जबमा लागेको भएर उ गरेँ, तर त्यसमा पनि तपाईँले भट्टाभट्टी अप्लाई गर्न सक्नुहुन्छ है merojab.com एकदमै अचम्म अचम्मको। अनि फेसबुकमा हुनसक्छ, जहाँ पनि भ्याकेन्सी आउँछ त्यो फ्रेसर पनि अप्लाई गर्न मिल्छ भन्ने क्याटेगोरी देख्ने बित्तिकै तपाईँको सिभी चाहिँ हाल्न सुरु गरिहाल्नुहोस्। त्यसले गर्दा उनीहरूले कन्ट्याक्ट गरि नै हाल्छ क्या कुनै न कुनै बेला है। यी कुराहरूले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। फर्स्टमा चाहिँ मैले भनिहालेँ, धेरै हायर स्यालेरी नखोज्नु, लोवर स्यालेरी खोज्नु, सिक्ने कुरा के छ क्या त्यसमा ध्यान दिने हो क्या। आफूलाई कल्टिभेट गर्नु पऱ्यो नि, पहिला सिप सिक्नु पऱ्यो नि। मान्छेसँग बोल्नै डराइरहेको हुन्छ, अब भर्खर यङ लजाइरहेको हुन्छ कसरी, अनि तपाईँलाई अब रिसेप्सनिस्ट राख्यो भने पनि बोल्न लजाइरहेको हुन्छ कसरी, ट्रेनिङै छैन। अनि पहिला प्र्याक्टिस चाहियो नि त, पैसा कमाउनुभन्दा पहिला सिप हेर्ने, पहिला सिप सिक्ने, त्यसपछि चाहिँ बल्ल पैसाको डिमान्ड गर्न सुरु गर्ने। पहिले डिमान्ड पैसाको केही पनि गर्नु पर्दैन, जस्ट काम जे पाउँछ त्यही गरिहाल्ने है। Thank for watching.